हेलो सम्पूर्ण साथीहरूलाई नमस्कार। साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ सन्चै छु भन्न पर्ला। अहिले चाहिँ म अलि शरीरमा सन्चै नभएर चाहिँ आरूघाट हस्पिटल आउँदैछु। आरूघाट हस्पिटल गएर अनि त्यसपछि चाहिँ म यो पारी सानो काम भएर चाहिँ पारी जान लाग्दैछु। यो चाहिँ गोर्खा आरूघाट र धादिङ आरूघाट जोड्ने झल्मे पुल हो। अहिले चाहिँ बर्खा ट्याममा बुढी गण्डकी नदीको बाँध हेर्नुहोस् है साथीहरू। ल म यताबाट देखाउँछु हजुरहरूलाई। यो आरूघाट हस्पिटल चाहिँ यहीँ माथि यहीँ पर्छ। ल हेर्नुहोस्, यो बुढी गण्डकी नदी पक्की पुल, उहाँ माथि छ पक्की पुल, एकदम स्पिडमा आइरहेको छ पानी चाहिँ। यतापट्टि चाहिँ गोर्खा आरूघाट पर्छ, यता चाहिँ धादिङ आरूघाट, बुढी गण्डकी नदी, यता धादिङ आरूघाट पर्छ। यो झल्मे पुल भइहाल्यो। यो चाहिँ झल्मे पुल। मेरो दिदी बहिनी, दिदी भ्याउनु भयो काम? ए हजुर, ल हामी चाहिँ पुल तर्दैछौँ है साथीहरू। पुल तरेर चाहिँ धादिङ आरूघाट जाँदैछौँ। यो चाहिँ धादिङ आरूघाट, यो गोर्खा जिल्लाको र धादिङ जिल्लाको दुवैको सिमाना पर्छ। यसलाई चाहिँ बुढी गण्डकी नदीले चाहिँ छुट्याएको छ, धादिङ आरूघाट र गोर्खा आरूघाट। अहिले चाहिँ म धादिङ आरूघाटतिर जाँदैछु। मेरो दिदी हुनुहुन्छ उहाँ, बहिनीहरू अगाडि हिँड्दै हुनुहुन्छ। Hello hi. ल म चाहिँ लगभग धादिङपट्टिको आरूघाट चाहिँ आइपुगिसकेको छु। म चाहिँ यहीँ पसलमा आउँदैछु। सुरेन्द्र दाईको पसल आइपुग्यो साउजीहरूको पसलमा। नमस्कार है सबैजनालाई। यहाँ चाहिँ विभिन्न किसिमको चाहिँ सामानहरू पाइन्छ साथीहरू। आज चाहिँ मैले उहाँ साथीहरू, उहाँ दिजु भेटिन्छ। दिजु उहाँको चाहिँ मेन साउनी केही सामान आवश्यकता पऱ्यो भएर आएको। अनि यहाँ विभिन्न किसिमको केही चाहियो भने आउनु होला। हजुरलाई एकदम सरल र सस्तो मूल्यमा पाउनुहुन्छ, होलसेलमा दिनुहुन्छ। बहिनी साडी पसल कता हो? ए ल हेर्नुहोस् है, यहाँ साडी बेसरी पाइन्छ। ए छानी छानी साडी पाइन्छ। ए दिदीबहिनीहरूले तिजको लागि चाहिँ साडी छान्दै हुनुहुन्छ। आरूघाट बजारमा है, धादिङ। जस्तो चाहिने पाइन्छ साडी। ल इच्छुकले यहाँ आएर साडी किन्न सक्नुहुन्छ, होलसेल मूल्यमा पाइन्छ।
सुपथ मूल्यमा पाइन्छ।
सुपथ मूल्यमा पाइन्छ, जस्तो पनि पाइन्छ होइन दिजु?
जस्तो नि पाइन्छ।
जस्तो लाने पाइन्छ।
छानी छानी
ल त साउनी चाहिँ हजुर हो? हेत्तेरिका, तपाईँ यहाँ बस्नुन्जेलसम्म त हजुरको जिम्मामा छैन सामान है।
ए सुन्नु न, त्यो र योमा त भिन्नता छ नि त नि।
उहाँ दिदीलाई पनि देखाइदिउँ थोरै। साडी लाएर बस्नु भएको चट्ट लाएर।
चाहिँ कति नि?
त्यही हो, सेम हो।
डिजाइन छुट्टै होइन दिदी, एउटा एउटै
ल
है।
हो।
हजुरहरूलाई साडी चाहियो भने यहाँ आउनु होला। बहिनी केही भन्नु छ? ल भन्नुहोस्।
आउनुहोस् होला साडी।
उज्यालो चाहिँ यहीले देख्दो रहेछ ल है। उज्यालो चाहिँ यो र पिङ्कले।
सस्तो नि पाइन्छ, जस्तो पनि पाइन्छ साथीहरू।
हजुर, जस्तो पनि पाइन्छ।
ल यहाँ तुरुन्त आउनु होला तिजको लागि। दिदीबहिनीहरू भिड भइसक्नु भइसकेको छ। यता नि साडी कुर्ता सुरुवाल चाहियो भने यहाँ आउनुहोस् ल।
आउनुहोस् आउनुहोस् तपाईँ पनि।
तिजको बेलामा ढिलो नगर्नुहोस् कि।
हजुर हजुर, शुभकामनामा
तिजको लागि है शुभ।
शुभ कार्यमा।
यहाँ चाहिँ के भाइ?
यहाँ कुर्ता है, धोती फरिया सब पछ्यौरा।
ल यो धादिङ आरूघाट के अरे त्रिपुरा सुन्दरी कति रे भाइ?
यो 8,
त्रिपुरा सुन्दरी 8 हो।
हजुर 8 9 कति पर्छ?
यिनलाई पनि थाहा, भाइलाई पनि थाहा रहन्छ। ल आरूघाट बजार धादिङ सुरेन्द्र दाईको पसलमा चाहिँ जे चाहिए पनि तपाईँको सस्तो र सुखद मूल्यमा पाइन्छ होइन भाइ?
हजुर एकदम आउनु होला।
आउनु होला है हजुरहरूलाई। ल म चाहिँ यहाँ फर्की। यी बेल्टहरू यता, यी प्यान्टहरू। ल सुरेन्द्र दाईको पसल है यो साथीहरू। ल जे चाहिए नि छ यहाँ। म फर्किँदैछु अब।
हामी पनि भाइरल हुने भयो नि त दाइ अब।
हुनु पऱ्यो नि मेरो भाइ।
अरे दाइले भाइरल गरिदिनु भयो नि त हामीलाई।
ल अनि आजको भिडियो कस्तो लाग्यो साथीहरू?
यो यस्तो छ।
हेरेर प्रतिक्रिया दिँदै लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नभुल्नु होला साथीहरू। हस् त धन्यवाद, नमस्कार।